राशि। कर्कट राशि हुने महानुभावहरू तपाईहरुको लागि यो महिना बुध ग्रह राम्रो रहेको छ, निकै राम्रो रहेको छ। तपाईको लागि बुध ग्रह राम्रो भइरहेको छ भने शुक्र ग्रह पनि राम्रो रहेको छ। शुक्र ग्रहले तपाईलाई राम्रो फल दिनेछ यो महिनामा। सूर्यले त्यति राम्रो फल नदिएको जस्तो देखिन्छ भने राहु पनि राम्रो रहेको छ। तपाईलाई राहु ग्रहले पनि निकै राम्रो फल दिने देखिन्छ। कृषिसँग सम्बन्धित कुराहरू बुध राम्रो भएको कारणले गर्दा कृषिसँग सम्बन्धित कुराहरू, फलफुल तरकारी सम्बन्धित कुराहरू, ड्राइभरसँग सम्बन्धित कुराहरू अथवा ट्रान्सपोर्टेसन सम्बन्धित कुराहरू पनि राम्रो रहनेछ। शुक्र पनि राम्रो छ। त्यसले गर्दा बुटिक सम्बन्धी, ब्युटी पार्लर सम्बन्धी कुराहरूले तपाईलाई निकै राम्रो रहनेछ भने पर्यटनसँग सम्बन्धित कुराहरूले पनि अलिकति केही राहत को स्थिति सिर्जना गर्ने देखिन्छ। राहु पनि तपाईको लागि सफलता निकै राम्रो रहेको कारणले राहुले रात्रिकालीन कामहरूलाई अझ राम्रो गर्नेछ। रातिमा गर्ने ड्युटीहरू, रातिमा गर्ने कामहरू, धेरै कामहरूले तपाईँलाई सफलता प्राप्त गराउनेछ भने टेक्निकल सम्बन्धित कुराहरू, कम्प्युटरसँग सम्बन्धित कुराहरू भए, टेक्निकलसँग सम्बन्धित कुराहरू, विज्ञानसँग सम्बन्धित कुराहरू, खोजमूलक कार्यहरू यो महिनाको लागि निकै राम्रो रहनेछ। विषादीहरूको व्यापार व्यवसायहरू पनि राम्रो रहनेछ यो महिनामा तपाईँहरूको लागि। व्यापार व्यवसायहरू गर्दाखेरि सेतो किसिमको व्यापार व्यवसायहरूले तपाईँलाई राम्रो गर्नेछ। बृहस्पति त्यति धेरै राम्रो नभए तापनि व्यापार व्यवसायमा तपाईँलाई भने बृहस्पतिले त्यति ठुलो असर नगर्ने जस्तो देखिन्छ, जसले गर्दा तपाईँले शिक्षासँग सम्बन्धित कुरा जस्तो किताब कापीहरूको व्यापार व्यवसाय पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसले राम्रो गर्नेछ भने यो महिनामा तपाईँको लागि विशेष गरेर विचार गर्नुपर्ने कुराहरू, यात्राहरू गर्दा भने विशेष विचार गर्नुलाई छोटो यात्रा हुनेछ, तर छोटो यात्रा शिक्षाको लागि यात्रा हुने सम्भावना देखिन्छ। तर शिक्षा भने त्यति धेरै राम्रो देखिँदैन यो महिनामा। अलि विशेष बढी मेहनत गर्नुपर्ने हुन्छ। पहिलाभन्दा अहिले यो महिनामा अलिकति बढी मेहनत गर्नुपर्ने हुनसक्छ। तपाईँले कुनै परीक्षा दिँदै हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुहोला। कुनै कतैतिर नयाँ जागिरमा अथवा नयाँ कुनै आवेदन दिँदै हुनुहुन्छ भने पनि यो महिनामा परीक्षा पऱ्यो भने अलि विशेष गरी विचार गर्नुहोला। र कामहरू गर्दाखेरि सकेसम्म महिलासँग सहयोग गरेर, आमा श्रीमतीसँग अथवा दिदीबहिनीहरूसँग सल्लाह गरेर कामहरू गर्नुभयो भने शुक्रले तपाईँलाई राम्रो गर्नेछन्, राम्रो रहनेछ। आफन्तहरूबाट भने अलिकति टाढा रहनुहोला। नजिकको आफन्तहरूले तपाईँलाई धोका दिन सक्नेछन्। कुनै पनि कामहरू गर्दा नजिकको आफन्तहरूले हुन्छ हुन्छ भनेर मात्रै टार्न सक्ने सम्भावनाहरू देखिनेछ। प्रेम प्रस्ताव आउने सम्भावना धेरै देखिएको छ र प्रेम सम्बन्ध राम्रो रहनेछ, श्रीमतीसँग सम्बन्ध राम्रो रहनेछ, श्रीमतीसँग र घर परिवारसँग सम्बन्ध राम्रो रहनेछ। र विशेष गरेर तपाईँलाई नयाँ प्रेम प्रेमिकाहरू हुनुहुन्छ भने पनि तपाईँहरूको लागि निकै राम्रो समय रहेको छ यो महिनामा। भने अलिकति कामहरू गर्दाखेरिमा तपाईँले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने कुलदेवताको स्मरण गरेर कुलदेवतालाई पुजेर कामहरू सुरु गर्नुहोला, त्यसले तपाईँलाई राम्रो रहनेछ। कामहरू सुरु गर्दै गर्नुहुन्छ भने यो महिनामा 14 गतेको दिन, 21 गतेको दिन कामहरू सुरु गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो गर्नेछ। भने 16 गते र 24 गते कुनै पनि कामहरू सुरु नगर्नुहोला। त्यो दिन कामहरू सुरु गरेको काम तपाईँलाई अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्छ, काम बिचमा अवरोध हुन सक्नेछ, काममा विघ्न बाधाहरू सिर्जना हुन सक्ने स्थिति देखिन्छ तपाईँहरूको लागि। र शुभ अङ्क तपाईँलाई 2 नम्बर, 4 नम्बर, 6 नम्बर, 8 नम्बर यस्तो जोडी नम्बरहरू, विशेष जोडी नम्बरहरू र 2 नम्बर र 6 नम्बर अझ राम्रो तपाईँको लागि र जोडी नम्बरहरू प्रयोग गरेर कामहरू गर्नुहोला, राम्रो रहनेछ। बिजोडी नम्बरहरू प्रयोग नगर्नुहोला। सट्टाबाजीतिर अथवा कुनै चिट्टाहरू लगाउँदै हुनुहुन्छ भने पनि बिजोडी नम्बर प्रयोग नगर्नुहोला। 1 नम्बर, 3 नम्बर, 5 नम्बर, 7 नम्बर यस्ता नम्बरहरू प्रयोग नगर्नुहोला, त्यसले तपाईँलाई राम्रो गर्ने छैन। भने शुभ अङ्क, शुभ रङ तपाईँको लागि सेतो रङ शुभ रहनेछ। सेतो रङ तपाईँलाई निकै राम्रो रहनेछ। पहेँलो रङ पनि राम्रै रहनेछ, तर मध्यम मध्यम रहनेछ। विशेष तपाईँलाई सेतो रङ अति राम्रो रहनेछ। सेतो शुक्र पनि तपाईँको पक्षमा रहेको कारणले गर्दाखेरिमा सेतो रङ निकै राम्रो रहनेछ भने रातो रङ प्रयोग नगर्नुहोला। यो महिनामा तपाईँले रातो रङ प्रयोग गर्नुभयो भने रातो व्यापार व्यवसायहरू अथवा रातो चिजहरूको कारोबारहरू पनि राम्रो रहने छैन। रातो चिज तपाईँलाई यो महिनामा साथ दिने छैन। यो महिनामा कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने सोमबारको दिन कामहरू सुरु गर्नुहोला। सोमबार दिन गरेको कामले तपाईँलाई राम्रो गर्नेछ भने बुधबारको दिन गरेको कामले तपाईँलाई त्यति राम्रो गर्ने छैन, राम्रो उपयुक्त रहने छैन। बुधबारको दिन कामहरू सुरु नगर्नुहोला। तपाईँलाई अलिकति स्वास्थ्य सम्बन्धसँग सम्बन्धित कुराहरूले अथवा एक्कासी ज्वरो आउने, टाउको दुख्ने समस्या हुन सक्छ। त्यो कारणले गर्दाखेरिमा अलिकति बाहिर निस्किँदाखेरि विशेष विचार गरेर निस्किने गर्नुहोला। बाफ लिने कामहरू बिहान बेलुका सकेसम्म बाफ लिने गर्नुभयो भने तपाईँलाई अझ यो राम्रो रहनेछ।
भने तपाईँले कामहरू कुनै पनि कामहरू सुरु गर्दै गर्नुहुन्छ भने इष्ट देवता, तपाईँको आफ्नो इष्ट देवता हुनुहुन्छ भने इष्ट देवताको स्मरण गरेर कामहरू सुरु गर्नुहोस् अथवा कुल देवताको स्मरण गरेर कामहरू सुरु गर्नुहोस्, तपाईँलाई राम्रो रहनेछ। र राहु तपाईँको पक्षमा रहेको कारणले, राहुले केही दिन खोजिरहेको कारणले गर्दा राहु ओम राम राहवे नमः भनेर तपाईँ दिनमा 108 पटक सक्नुहुन्छ भने, सक्नुहुन्छ भने 18 पटक जाप गर्नुहोला र काम सुरु गर्नुहोला। त्यसले तपाईँको यो महिनाको कामहरू धेरै कामहरू शुभ रहनेछन् र तपाईँको बाँकी रहेको कामहरू पनि जे जस्तो भए पनि यो महिनाको सबै कामहरू तपाईँको शुभ रहोस्।